हुन्छ नि दिदी।
साइबर त किनिदिने हो पैसामा, आइडी फिर्ता लिएर आउने।
जापानको आइडी हतपत जाँदैन रे बिन्दास।
हजुर अँ, त्यही भन्नु सबैले भन्नु।
भन्ने भने कसले भने हो भन्ने भने मात्र हो। साइबरमा गयो भने जापानमा युएसए, जापान चाहिँ के हो र?
त्यो चाहिँ हो।
जापान चाहिँ कुन देश हो र?
साइबरमा गयो भने जान्छ दिदी।
जापान चाहिँ कुन, अनि जापान चाहिँ कुन देश हो र जाँदैन? जापान चाहिँ त्यत्रो त के इलियन नै हो र जापान
त्यो भन्ने मात्रै हो।
साइबरसम्म गएन भने चाहिँ यस्तो यस्तो हल्का जेपेटी यताउति बोल्यो भने जाँदैन।
चाहिँ?
जापानमा चाहिँ दिदी स्ट्रङ हुन्छ।
त्यो त जाँदैन, त्यो त विदेशको आइडी, कुनै आइडी पनि यस्तो
तर
अँ,
जिपिटी बोल्दा हल्का उ गर्दाखेरि कुनै पनि आइडी जाँदैन विदेशको आइडी होइन।
जाँदैन।
तर लुते साइबरले चाह्यो भने जुनै देशको पनि आइडी खान सक्दो रहेछ है।
साइबरमा गयो भने त्यो जान्छ, जान्छ नि, जान्छ नि। न जापान न युके न अमेरिका त केही पनि भन्दैन नि। त्यहाँ हरकत चाहिँ गर्न भएन, आफूले हरकत गर्न भएन, अरूलाई नराम्रो भन्न भएन, त्यसले सबै प्रमाण खोज्छ नि त। उहाँ त आफूले अर्काको चरित्र हत्या गरेको हुनु पर्यो होइन, अर्कालाई गाली गलौज गरेको हुनु पर्यो, अनि पो साइबरले पनि लिन्छ त आइडीहरू।
जस्तो कि हामीले कसैलाई मानहानि गरेर कसैलाई नराम्रो बोलेर त्यो कुरा चाहिँ साइबरसम्म जानु भएन कि, यति मात्रै हो।
अब
अरू कुरा एकदम स्ट्रङ
होइन, पैसा पनि
कोही कोही एसएमएस हुनु पर्यो, त्यस्तो गाली गलौज गरेको एसएमएस हुनु पर्यो, अनि पो साइबरले आइडी दिने हो त।
हुन्छ।
यसको फल्नाको आइडी बन्द गरिदिए भनेर साइबरमा हाल्ने बित्तिकै साइबरले आइडी बन्द गर्ने होइन नि त। त्यसरी त प्रुफ चाहिन्छ क्या, त्यहाँ पनि प्रुफ चाहिन्छ आफ्नो नागरिकता।
अँ, ऊ बिन्दास नगएर मात्रै हो। बिन्दासले मेरो आइडी यसरी किन गयो भन्यो भने भन्न जान पाउँछ नि।
बिन्दास भालु भन्छ त के हो? चुप मनिष के भन्छ? दाजु भनेको के भन्छ हौ? राम्रो लेख न हौ, नेपाली लेख्न आउँदैन।
मैले ब्लग हानेको रहेछ क्या, मैले ब्लग हानेको रहेछ अनि त्यही भएर रिस फेरिरहेको छ। मैले ब्लग हानिदिएको।
त्यस हो, त्यसो भए मैले नि यहाँलाई खेलाइदिएँ त्यसो भए लु।
खेदाउँदा भन्छ यसलाई, गाईको अन्डा परा गोरु हो, गाईको अन्डा परा गोरु।
हेराउँदा हुन्छ। मेरो बिन्दास भने मेरो भाइ हो।
यस्तै।
बिन्दासले भनेपछि म त कहिले पनि नाइ भने छैन। बिन्दासले बन्द गरेको आइडीहरू म कहिले खोले पनि छैन।
काजल ल हिम्मत भएर ल गएर खाँदा हुन्छ मेरो आइडी ल, कतिको रहेछ ल। ए भर्खर म्युट हानेको आइडी हो त यो, फेरि कसरी खुल्यो, कसले खोलिदियो?
पक्का हो रे। खोइ।
पक्का हो, को को छ र मेन्टल?
तिमीले सम्झिनु पार्ने सम्झिने।
होइन, हामीलाई त केही मतलबै हुँदैन नि, हाम्रो त न भाइरल भएको आइडी हो न ऊ भएको आइडी हो, त्यस्ता मूल्य हामीलाई त केही मतलब, यस्ता मूल्य सानो सानो आइडी, हामी न भिडियोमा आउने मान्छे हो, हामी त भन्छ भिडियो नखोल्ने आइडी होस् भन्ने हुन्छ क्या हामीलाई त। किनकि कुनै बेलामा बाई चान्स होइन, कुनै बेला बाई चान्स टक्क यस्तो गरेर चाहिँ हिँड्दा हिँड्दै अस्ति मेरो भिडियो त्यसरी आएको हो नि त, मेरो भिडियो यसरी हातमा लिएर हिँड्दा थिएँ, टक्क क्यामेरामा छितेछ होइन, भरे फेस पो आइरहेको रहेछ ओके भएर
त्यो अनि कसैले स्क्रिनसट गरेन रहेछ नि त।
हो। ओए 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 भनेर अनि त्यो होस् ऊ त थियो नि त त्यति बेला, होस् त्यो काली थियो, कालीको लाइफमा रहेछ, अनि हत्ता त त्यसले अनि भिडियो के अरे अफ गरिदिएछ।
अनि त्यसलाई त्यो उसलाई बिमलीलाई अनि कालीतिर।
अरे धम्की दिने होइन के काजल, गएर पहिला काम गर्ने अनि त्यहाँबाट चाहिँ भन्ने हो के। त्यो धम्कीले डराउँदैन लुते, लुते त धम्कीले डराउने मान्छे नै होइन नि।
तर मेरो चाहिँ म पनि मेरो चाहिँ फोटो भिडियो एउटा भोइसमासम्म हालेको आइडी भयो भने चाहिँ म एउटा म पनि बा त्यो आइडी चाहिँ स्योर खाइदिन्छु। यो कुरा चाहिँ 100%। अरूले चाहिँ जेसुकै गरोस् मलाई मतलब भएन, अरूको फोटो भिडियो हाले।
ल म चाहिँ अब बिजी भएँ कि अहिले भरे एकछिनमा आउँछु ल।
ल ल ल ल लुते ल
उता भरे भिडियो कल गर्नु, भरे भिडियो कल गर्नुपर्छ एकछिन। नहेरिकन त मलाई चित्तै बुझ्दैन मलाई।
ल ल ल
ल भाइ ल, म बिजी छु कि अहिले, म यहाँ ड्युटीमा छु कि त्यही भएर।
हाँसे है। ल ल।
ल मेरो ब्रेक टाइम सिद्धियो कि त्यही भएर।
तर मेरो पनि फोटो भिडियो हालेर केही गर्यो भने चाहिँ म यसको आइडी एकैछिनमा बन्द गरिदिन्छु। मेरो नहाल कि अरूसँगको मलाई मतलब भएन। मेरो हालिस् भने चाहिँ तेरो आइडी मैले पनि उडाइदिने हो।
कतिखेर सुत्नुहुन्छ दिदी अब?
एकछिनमा सुत्ने, तिमी कतिखेर सुत्ने?
म त अझै 1 घन्टा बस्छु, 11:10 बज्न लाग्यो भर्खर, 11 बजी चार छिटै सुत्छु आज, 1 घन्टा बस्छु अब, त्यति हो।
भर्खरै 7 जना मान्छेले फलो गरे ल, सबैजनाले बिन्दासलाई फलो गरिदिनु। अनि बिन्दासले एकदम यहाँ रमाइलो गर्छ यसो उसो भनेको छ। बिन्दासलाई सबैजनाले फलो गरिदिनु दाजुभाइ दिदीबहिनीहरू।
तर प्रायः फ्रेन्डै रहेछ दिदी, मैले यसो हेरेँ होइन, प्रायः साथी छ नहुनेहरूले गरिसकेँ।
कतिले कति भयो फलो बिन्दास?
मेरो त हेर्नु त कति भएछ, हेर हेर त गाइजहरू मेरो कति भएछ।
अहिले त 14 जनाले गरे।
मेरो भइसक्यो होला दिदी, आजै भर्खरै बनायो, ए 2-3 घन्टा त भयो बनाएको, 200 त पुग्नु लागिसक्यो होला, 150 60 70 भयो कि।
ए भइहाल्यो नि, पुगिहाल्छ नि। 16 भयो अरे। होइन, अहिले पो 16ले गरेको त गरिरह त आयो।
टोटल चाहिँ कति भयो मेरो?
के अरे?
टोटल कति भएछ?
खोइ, बिन्दासको फलो ब्याक दिउ ल अरे। काजललाई नि देऊ बिन्दास। काजल तिमी पनि गर।
ल मैले गरिसकेँ।
फलो ब्याक देऊ बिन्दास सबैले हेरेर। माइली छोरी म भन्ने फलो ब्याक गर बिन्दासलाई। बिन्दासको फलो भइहाल्छ क्या, 50-52 हजार एकैछिनमा भइहाल्छ, किनभने बिन्दासलाई सबैले मन पराउँछ। भयो दाइ मेरो त, अनि हजुरको के भयो? मैले गरेको छु।
ओ गाइज मेरो भयो दाइ, मेरो त अनि हजुरको भयो तर मेरो पनि भइसक्यो। मेरो कतिजना फलोवर्स छ यसमा हेर त, कति पुगेछ टोटल?
टोटल अहिले त त्यहाँ 16 जनाले गरे, मैले गरेको छु रे।
होइन टोटल हो नि कि मेरो अहिले आएर सोह्र भयो।
ए
हेर्नै नआउने दिदी
तरकारी के खा, भात खा कि ढेँडो खा?
म त ढेँडो अनि मासु खाएको
हामीले नि मासु खा, मैले नि।
अनि मुस्ताङ एक क्वार्टर लिएर आएको थिएँ, एक क्वार्टर खाएँ।
के हो मुस्ताङ भने?
मुस्ताङ ड्रिङ्क्स के भोड्का जस्तो
ए जापानको आइडीले मेरी बुहारीले धन्न आइडी दिएछ।
दिइहाल्छ नि बिचरा, सोझो छ यो पनि। माया त रहेछ हौ बुढीलाई पनि मेरो कति यसो विचार गर्छु, अब बुढाको दुइटा आइडी गयो टेन्सन भयो, यो आइडीमा मेरो बुढा रमाइलो गर्थ्यो भनेर।
आफ्नो बुढा माया हुँदैन। ए ओइ बिन्दास, तर
ल केही फरक पर्दैन बुढा।
ओइ बिन्दास, तर यहाँ सुन न, तर त्यो बिन्दास आज धेरै तनावमा छु है भाइ।
ओके छ नानु,
अप्सरा थापा के भयो?
के भयो होला समस्या खै
ओइ बिन्दास, त्यो गोमाले कस्तो धेरै माया गर्ने भाइ। अनि के भने म त यो टिकटकमा बिन्दासलाई बाहेक कसैलाई माया गर्दिनँ अरे भाइ।
कसलाई? अँ धेरै माया गर्दो रहेछ क्या त्यो मान्छेले।
अँ म त बिन्दासलाई बाहेक कसैलाई माया गर्दिनँ भनेको भाइ अहिले नै हो कसम। त्यसो भने मेरो कसले सुन्नु भए या भ्युवर्सहरूलाई सोध है, म त यो टिकटकभरिमा बिन्दासलाई मात्रै हो माया गर्ने भनेको भाइ।
अनि आएर डबल ट्याप म बोल्दिनँ कतिचोटि होइन, ऊ डबल ट्याप ट्याप गरिरहेको हुन्छ भने सुनेर बसिरहेको हुन्छ।
अँ नबोलेको थियो अरे बिन्दास तिमी।